जय ट्रफी एलिट कप दुईदिवसीय क्रिकेटमा चौथो र पाँचौं खेलको पहिलो दिन केही खेलाडीले राम्रो प्रदर्शन गरे। यस दिन ह्याट्रिकका साथै ५ ब्याटरबाट अर्धशतक देख्न पाइयो। शनिबारको खेलमा बागमतीविरुद्ध पुलिसमा आबद्ध स्पिनर श्रवन यादवले ह्याट्रिक विकेट लिए। उनले पहिलो इनिङको 27औं ओभरको चौथो, पाँचौं र छैटौं बलमा लगातार 3 विकेट लिएका हुन्। श्रवणले प्रतीक श्रेष्ठ, सूर्य तामाङ र कप्तान सन्दीप लामिछानेलाई आउट गर्दै ह्याट्रिक पूरा गरे। यो सँगै उनी जय ट्रफीमा ह्याट्रिक लिने पहिलो बलर बनेका छन्। यस्तै शनिबारको खेलमा त्रिभुवन आर्मी क्लबमा आबद्ध स्पिनर शाहब आलम एक्लैले 6 विकेट लिए। उनले मधेस प्रदेश विरुद्ध 12 ओभरमा 5 मेडनसहित 37 रन दिएर 6 विकेट लिएका हुन्। शाहबले पहिलो खेलको पहिलो इनिङमा 59 रन दिएर 8 विकेट लिएका थिए। यस्तै शनिबारको खेलमा आर्मीमा आबद्ध भीम सार्की, बसिर अहमद, बागमतीका ईशान पाण्डे तथा नेपाल पुलिस क्लबका अमित श्रेष्ठ र अर्जुन साउदले अर्धशतकीय पारी खेले। अमितले 97 बलमा 10 चौका र 2 छक्कासहित 79 तथा अर्जुनले 82 बलमा 8 चौका र 2 छक्काको सहयोगमा 77 रनको इनिङ खेले। बागमतीका ओपनर ईशान पाण्डेले 94 बलमा 10 चौका सहित 71 रन बनाए। यस्तै आर्मीका युवा अलराउन्डर बसिर अहमदले 97 बलमा 7 चौकाको सहयोगमा 67 तथा भीम सार्कीले 93 बलमा 6 चौकाको मद्दतमा 52 रन जोडे। बाँकी ब्याटरले भने अर्धशतकीय इनिङ खेल्न सकेनन्। शनिबार जनकपुरको रामजानकी क्रिकेट मैदानमा पुलिस विरुद्ध बागमती पहिलो पारीमा 112 रनमै अलआउट भयो। बागमतीलाई सस्तैमा समेट्ने क्रममा पुलिसका ललित नारायण राजवंशीले 8 ओभरमा 27 रन दिएर सर्वाधिक 4 विकेट लिए। यस्तै पुलिस पहिलो पारीमा 45.5 ओभरमा 215 रनमा अलआउट भयो। सो स्कोरमा रोक्ने क्रममा बागमतीका लागि कप्तान सन्दीप लामिछानेले 11.5 ओभरमा 65 रन दिएर सर्वाधिक 4 विकेट लिए। यस्तै वीरगञ्जको नारायणी क्रिकेट मैदानमा त्रिभुवन आर्मी क्लबसँगको खेलमा मधेस प्रदेश फलोअनमा परेको छ। आर्मीले पहिलो पारी 225 रनमा समाप्तिको घोषणा गर्यो। आर्मी विरुद्ध बलिङमा मधेसका रञ्जित कुमारले 16.3 ओभरमा 44 रन दिएर सर्वाधिक 5 विकेट लिए। ब्याटिङमा मधेस प्रदेश 35.5 ओभरमा 102 रनमै अलआउट भयो। आर्मीले बनाएको रनको आधा पनि नबनाउन सकेपछि मधेसले फेरि ब्याटिङ गर्न थालेको छ। उसले पहिलो दिनको खेल सकिँदा एक ओभरमा 2 रन बनाउँदा कुनै पनि विकेट गुमाएको छैन। जारी प्रतियोगितामा हरेक टिमले पहिलो पारीमा 60 ओभर खेल्न पाउँछ। जारी संस्करणको जय ट्रफीमा 4वटा टोलीको सहभागिता छ। अङ्क तालिकाको कुरा गर्दा पुलिस अहिले 40 अङ्कसहित शीर्ष स्थानमा छ। यस्तै आर्मी 30 अङ्कसहित दोस्रो, बागमती 28 अङ्कसहित तेस्रो तथा मधेस प्रदेश 21 अङ्कसहित पुछारमा छ। तालिकाको शीर्ष दुईवटा टोलीले फाइनल खेल्नेछन्। फाइनल म्याच 3 दिवसीय ढाँचामा हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।